नमस्कार साथीहरू सबैजनालाई, म खेम निरौला हाल रोमानियाबाट। सर्वप्रथम त सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल खेम पुर्बुलीमा। सधैँ गरी आज पनि मैले एउटा सानो भिडियो लिएर आउने प्रयास गरेको छु। तर आजको भिडियो तपाईँहरूले मेरो माथि टपिक्स हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन, के छ भनेर। मैले सम्पूर्ण रूपमा टपिक्स नलेखे पनि आधी उधी बुझिसक्नुभयो, तर पनि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला होइन, कस्तो छ के छ भनेर, अनि कमेन्ट गर्नु होला तपाईँहरूलाई कस्तो लाग्छ भनेर है। मेरो चाहिँ अब भनौँ न धेरै पहिलादेखि नै अब चलाउन मन लागेको कुरा होइन, मोबाइल अब मैले आज किन्न पाएको छु, किनेको छु र ल्याएको छु, त्यसको मैले अनबक्सिङ गर्दैछु। त्यसको लागि चाहिँ तपाईँहरूलाई पनि कस्तो लाग्छ, तपाईँहरू पनि चलाइसक्नु भएको छ भने त्यसको बारेमा कस्तो के छ, त्यसको के छ भने कमेन्ट गर्न सक्नुहुन्छ है तपाईँहरूले पनि। अन्त यो प्याकेटमा छ है, म यसलाई त यो चाहिँ बाहिर कभर। अब तपाईँहरूलाई मैले यो कुन मोबाइल हो भनेर अब भन्नको लागि चाहिँ यहाँनिर उल्टोबाट देखिन्छ होइन, यो मैले अगाडिको क्यामेराबाट गरेको भएकोले ग्यालेक्सी S25 ultra है। यो अब मलाई चाहिँ पहिलेदेखि नै अब स्यामसङको मोबाइल मनपर्ने भएको कारणले गर्दा पनि मैले चाहिँ किनेको छु होइन। त्यसको लागि चाहिँ यसलाई म अनबक्सिङ गरेर देखाउँछु। यो सँगसँगै मैले अहिलेको मोबाइल किन्दा चाहिँ अहिले चाहिँ हामीलाई कहिले पनि प्रायः मोबाइलमा चार्जर, इयरफोनहरू यो केही पनि आउँदैन र मैले पनि किनेको छु र कुन कम्पनी कस्तो के किनेको छु त्यो पनि तपाईँलाई म देखाउनेछु है। सकभर नयाँ मोबाइलहरूमा त्यसकै चार्जरहरू नोभल्टीहरू चलाउने प्रयास गर्नु होला सबैजनाले। सर्वप्रथम यसलाई म अनबक्सिङ गर्न गइरहेको छु है। भनिहालेँ होइन, स्यामसङ ग्यालेक्सी S25 ultra है। यसको प्राइस चाहिँ यो चाहिँ हेर्नु होला होइन, यो चाहिँ मैले कुवेतबाट मगाएको हुनाले यसको प्राइस अर्कै छ र यहाँ चाहिँ यसको प्राइस तपाईँहरूले अब आफैले पनि हेर्न सक्नुहुन्छ। लगभग रोमानियामा चाहिँ यहाँ 5500 जस्तो पर्छ होइन। अरू भनेको चाहिँ मैले चाहिँ यो कुवेतबाट आउने साथीभाइ भएको कारणले गर्दाखेरि उहाँ अलिकति यहाँभन्दा अलिकति केही मात्रामा कम पर्ने हुनाले मैले उताबाट मगाएको छु। तपाईँहरूले पनि यसरी मगाएर तपाईँहरूले चलाउन सक्नुहुन्छ है। अब हेरौँ, ओहो हो हो, हेर्नुहोस् क्यामेरा, यसको तिनवटा क्यामेरा, यतापट्टि फ्ल्यास लाइटहरू यो है, यसको यो हेर्नु होला। कभर डिजाइन ल हेरौँ है त अब। है आउँदैन त। ओहो ल, यो स्यामसङ यसको अब मोडल यस्तै हुन्छ। यसको चाहिँ अब यहाँनिर यो चाहिँ यसरी हुन्छ। यसबाट हामीले यहाँ पेन हुन्छ, यसबाट चाहिँ यो पेनबाट हामीले निकालेर यही पेनले हाम्रो यो डिस्प्लेमा लेखेर पनि हामीले टाइप गरिराख्नु पर्दैन, यसैबाटै लेखेर पनि हामीले पोस्टहरू गर्न सकिन्छ यसको लागि है। यो हामीले यहाँ राख्न पनि सकिन्छ यसलाई। यो भयो है। अब यसलाई हेरौँ, यसको सबैतिरबाट यस्तै छ। अनि यसलाई ओपन गरौँ एकचोटि। यस, स्यामसङ ग्यालेक्सी। अब तपाईँहरूलाई कस्तो लाग्छ यो मोबाइल होइन, हेर्नु होला। चलाउनु भएको छ भने यसको बारेमा केही छ भने भन्नु होला। यस्तै छ। अहिले मैले सिमहरू केही हालेको छैन। यो आज ठ्याक्कै डेट पनि देखाउँदो रहेछ। ल, अब यसको भित्र गएर सेटिङहरू गर्नुपर्ने यताउता, अब यसलाई मिलाउँला होइन। अब आज भर्खर म ड्युटीबाट पनि आइपुगेको छु, यसलाई अब केही गर्न पाएको छैन। यसको अहिले चार्ज चाहिँ 40% छ, यसलाई फुल बनाउनुपर्छ मेन कुरो होइन। यसमा मैले प्रोटेक्ट ग्लासहरू सबै लगाइसकेको छ। यसको कभर सभरहरू पनि मगाइसकेको छ। यसको सेफ्टीको लागि यो चाहिँ कभर हो, कभर पनि म तपाईँलाई देखाउँछु खोलेर। यो कभर पनि ठिक छ होइन। यसमा यो कभर लगाइदिउँ। कभर लगाएपछि कस्तो देखिँदो रहेछ हेरौँ है त।
एक सेकेन्ड, कभर लगाउँ। कभर लगाउनु नलाउने रहेछ के हो यार, बल्ल बल्ल लगाइयो यार, एकदम फिट होइन। ब्याकमा ब्याक साइडबाट यस्तो देखिन्छ, अगाडिपट्टि यस्तो। यो चाहिँ म्याग्नेटियम, यो हामीले यसमा पछाडिपट्टि एउटा पावर ब्याङ्कहरू राखेर चार्जर पनि गर्न सकिन्छ यसमा चाहिँ, यो चाहिँ है। फाइनली यस्तो देखेको छ है। अब तपाईँहरू सबलाई कस्तो लाग्छ, तपाईँहरू चलाउनु भएको छ छैन, यसको बारेमा कमेन्ट गर्न सक्नुहुन्छ। यसको चाहिँ स्ट्यान्ड कभर है, ठिक छ। धेरै पहिलादेखि बोक्न मन लागेको मोबाइल, चलाउन मन लागेको मोबाइल हो, हातमा परेछ यस। र यो मोबाइल किनेर होइन, अब मलाई उहाँ कुवेतबाट पठाइदिने भाइ सन्दीप भाइलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उसले अब मसँग एक दुई दिन पैसा ढिलो हुन्छ भन्दा नि उसले मलाई हुन्छ मलाई किनेर पठाइदिन्छु, मैले दिनमा दिनु भनेर पनि मलाई त्यति सहयोग गरेको छ। अब त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद होइन। अब कुवेतबाट किनेर साथीभाइले पठाएर अनि नेपालमा पनि सबै कुरा यताउता गरेर यतासम्म ल्याइदिन सहयोग गरेकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइलाई पनि सहयोग गरिदिएकोमा। भ्लगहरू भनेको मैले विशेष गरेर चाहिँ अब भ्लगहरूलाई नै मान्यता गरेर होइन, मान्यता दिएर ए अब यतिको मोबाइललाई यो ठिकै हुन्छ भन्ने तरिकाले र किन्ने प्रयास गरेको छु र भिडियोहरू बनाउने प्रयास गर्छु होइन, सकेसम्म राम्रो। धेरै साथीहरूको गुनासो थियो अलिक क्यामेराहरू भएन यताउता भन्ने होइन, त्यो पनि हो, क्यामेरा क्वालिटी राम्रो भएन यताउता भयो भने अलिक राम्रो आएन, हेर्न पनि कसैलाई मजा पनि आउँदैन। त्यस कारणले गर्दाखेरि मैले यस अलिक राम्रै मोबाइल किनौँ न त भन्दाखेरि अब आइफोन पनि ठिक छ, राम्रो छ, त्यसमा अलिकति ब्याट्री क्यापेसिटी अलिक कम हुने भएकोले गर्दाखेरि मैले चाहिँ यसलाई रोजेको। यसमा अब क्यामेरा क्वालिटी पनि राम्रै छ अनि ब्याट्री क्यापेसिटी राम्रो भएको कारणले गर्दाखेरि मैले यसलाई लिएको छु होइन। अब गर्दै जाउँ, साथीभाइहरूको साथ सहयोग सबैकोमा युट्युबमा साथ सहयोग भयो भने अरू अरू कुराहरू म जोड्ने प्रयास गर्छु होइन। अब भ्लगको लागि मैले एउटा माइक पनि अर्डर गरिसकेको छु, त्यो भयो भने सजिलो हुन्छ भनेर। र तपाईँलाई म अरू थोक देखाउँछु है। यसमा अब मैले चाहिँ यो चार्जर लिएको छ होइन। चार्जरहरू चाहिँ अब यो स्यामसङकै हो, स्यामसङकै भएपछि ओरिजिनल राम्रो हुन्छ भनेर स्यामसङकै लिएको छ। अलिकति महँगो परे पनि ओरिजिनल म होइन, नयाँ ओरिजिनल कुराहरू चलाउनु होइन। अब यो चाहिँ इयरबड, यो चाहिँ अलिकति महँगै परे पनि राम्रो हुन्छ हवाईको। गर्दाखेरि एउटा इयरबड पनि मैले सँगै लिएको छु, एकचोटि लिएको बेला सँगै सजिलो राम्रो हुन्छ भनेर होइन। यसले पनि तपाईँहरूलाई कस्तो हुन्छ भने मैले यो इयरबड लगाएर पनि भोइसहरू रेकर्ड गरेँ भने पनि राम्रो आउँछ भनेर मैले चाहिँ यसलाई लिएर कतिपय ठाउँमा काम लाग्छ भनेर यसलाई युज गर्नको लागि पनि राम्रो यो किनभने बाहिरको आवाजहरू क्याङ क्याङ क्याङहरू हुन्छ, त्यस्तो आवाजहरू आउँदैन, त्यसले गर्दाखेरि राम्रो होस् भनेर अलिकति पैसा पनि लगानी गरेको छु मैले। ल साथीभाइहरू, फाइनली यति नै हो होइन अहिलेको लागि चाहिँ होइन। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। तपाईँहरूको सल्लाह सुझाव केही छ भने दिन सक्नुहुन्छ। मेरो खेम पूर्वेली युट्युब च्यानलमा जोडिनु भएको छैन भने जोडिनु होला होइन। यस्ता सामान्य भिडियोहरू त म कहिलेकाहीँ हाल्दै छु र पनि अरू अरू भिडियोहरू मेरोमा ब्लगहरू रोमानिया सम्बन्धी केही सामान्य जानकारीहरूदेखि लिएर यस्तै भिडियोहरू रोमानियाका ठाउँहरू देखाउनेदेखि लिएर यस्तै कुराहरू म जोडिरहेको हुन्छु। अब लगभग अब आउने दिनहरूमा अलिकति युट्युबलाई म प्राथमिकतामा राखेर भिडियोहरू बनाउने प्रयास गर्छु होइन। यहाँको बारेमा अलिकति जानकारी लिएर मतलब थाहा नहुने मान्छेहरूलाई केही नयाँ कुराहरू तरिकाले म युट्युबमा भिडियोहरू हाल्ने गर्छु। मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है।